8 तारिकदेखि यहाँ आएर लुबर सन्तक नेपाली कुटी विभिन्न ठाउँमा तपाईँले परिभ्रमण गर्नुभयो।
हजुर,
यस प्रकारको हाम्रो यहाँका जनमानसहरूको के देख्नुभयो, अरू के भन्नु चाहनुहुन्छ दर्शकहरू?
धन्यवाद। सर्वप्रथम त म आफ्नो परिचय दिउँ। म रोहन राई। हामी आएको सिलचर बराक भ्याली हाम्रा आसाम गोर्खा सम्मेलन का हाम्रा बराक भ्यालीका जो आञ्चलिक समिति छ, हामी उहाँको तर्फबाट आएको। अनि हामी यहाँ आइपुगेको शनिबार 8 तारिक, जस्तो तपाईँले भन्नुभयो। आएकोपछि हामी यहाँ त बस्यौँ एक दिन, अनि आइतबारको दिनदेखि हामी यहाँ भ्रमण गर्नु स्टार्ट गर्यो। पहिला यहाँ नेपाली खुट्टी आयो, दोस्रो दिन हामी पल्तिर गाउँ कमल छापरी उहाँ पनि गयो। त दुई गाउँ भ्रमण गरेर यहाँको जुन दुर्दशा देखियो, यहाँको जसरी बाढले यहाँ जसरी क्षति पुऱ्याएको थियो, त्यो त अब मुखले कहिले बयान गर्नु सकिन्न, भन्नु सकिँदैन। तर अब यहाँको दृश्यहरू हामीले फेसबुकमा, युट्युबमा विभिन्न प्रकारले हामीले देख्नु पाएको थियो। त्यसपछि हामी उहाँ बराक भ्यालीमा बसेर पनि हाम्रा टाउकाहरूसित सबैसित बसेर हामी चर्चा गरियो कि कस्तो प्रकारले सहयोग पुर्याउँदाखेरि आफ्नो गोर्खा सन्तानहरूलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो प्रकारले हामीले सहयोग पुर्याउँदा चाहिँ राम्रो हुनेछ भन्दाखेरि हामीले सोच्यौँ पहिला आर्थिकै सहयोग पठाउँ भनेर। त्यस पश्चात हामी फेरि डिस्कस गऱ्यौँ कि नै हामी जग्गामै पुगेर हामी आँखाले हेरौँ, हेरेर हामी कस्तो प्रकारले श्रमदान गर्नु सकिन्छ, कस्तो प्रकारले हामी अरू सामानको सहयोग वा आर्थिक सहयोग हामी पुर्याउन सकिन्छ भनेर। त्यसको कारणले हामी यहाँ आएको, त्यो उद्देश्य लिएर आएको। आएको पश्चात हामी यहाँ देखियो काजकर्महरू। खास गरेर हामी गोर्खा डेभलपमेन्ट काउन्सिललाई पनि धन्यवाद दिन चाहन्छौँ। यत्रो दिनदेखिको उहाँ सरहरू यहाँ हुनुहुँदो रहेछ, यहाँ शिविरहरू यसरी बनाउँदै हुनुहुन्छ, त्यो देखेर पनि साह्रै खुसी लाग्यो। अनि साथैमा हामी पनि आएर यहाँ श्रमदान गरियो। हामी 8 जनाको टोली थियौँ, बराक भ्यालीदेखि पठाएको। हामी 2 दिनको हामी श्रमदान गरियो। अनि आजको दिन हामी आर्थिक सहयोगहरू जति हामी देखियो, जसलाई एकदमै दिनुपर्ने जस्तो लाग्यो, उहाँहरूलाई हामी आज हामीले आर्थिक सहयोग चाहिँ पुऱ्याइयो।
जेहेतु हामीको गोर्खाली जनमानस सारा संसारमा छोडेर बस्नुभएको छ, सब प्राय मान्छेहरूले पनि सोसियल मिडियामै हेर्नुभएको छ हाम्रो यहाँको परिस्थितिहरू, उहाँहरूलाई के आह्वान जनाउनुहुन्छ तपाईँहरू आज यो ग्राउन्ड लेभलबाट?
म जम्मै जति पनि हाम्रा भारतवर्षमा गोर्खालीहरू छरिएर बसेका छन्, म हजुरहरूलाई यस न्युज माध्यमबाट वा यस च्यानल माध्यमबाट म यति नै बिनती गर्न चाहन्छु कि तपाईँहरूले अवश्य नै घरमा बसेर आफ्नो यो सोसियल मिडियामा, युट्युब, फेसबुक वा विभिन्न प्रकारले वा कसै न कसै तरिकाले तपाईँले भिडियोजहरू देख्नुभएको होला। तपाईँले जस्तो दृश्य मोबाइलमा देख्नुभएको छ, त्योभन्दा अझै डरलाग्दो दृश्य यहाँ देख्नुहुन्छ अगर आउनुभएको भए। त तपाईँहरूले धनले हुन्छ वा जसरी पनि हुन्छ, तपाईँहरूले सहयोग चाहिँ नि प्लिज मेरो तर्फदेखि एउटै बिनती छ कि तपाईँहरूले सहयोग चाहिँ पुऱ्याइदिनुहोस्। यहाँको गोर्खाली जति पनि दाजुभाइहरू छन् वा अन्य समुदायका पनि जति पनि छन्, साह्रै नै दुःखमा छन्, पीडामा छन्, उहाँहरूलाई तपाईँले जसरी सक्नुहुन्छ तपाईँले सहयोग।